नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ युनियन लाइफ इन्सुरेन्सका डेपुटी सिइओ कोषराज सुवेदी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
नमस्कार रामचन्द्रजी, धन्यवाद।
के छ, आराम हुनुहुन्छ सर?
सब ठिकठाक छ।
मलाई जहाँसम्म लाग्छ यो नेसनल टेलिभिजनमा तपाईँको यो पहिलो अन्तर्वार्ता हो। यसमा पहिलो पटक भएकोले म यहाँको के जान्न चाहन्छु भने यहाँको बाल्यकाल, अध्ययन र पृष्ठभूमिको विषयमा संक्षिप्तमा जानकारी गराउनुहोस् न।
रामचन्द्रजी, यो मिडियामा म पहिलोचोटि नै हो होइन। म यो इन्सुरेन्स इन्डस्ट्रीमा चाहिँ 19 वर्ष पुरा भएर 20 वर्ष लागेको अवस्था छ होइन। म 2058 सालमा बिमा अभिकर्ताको रूपमा साउन 22 गते भित्रिएको थिएँ र विभिन्न कालखण्ड पुरा गर्दै म आज डेपुटी सिइओको रूपमा युनियन लाइफ इन्सुरेन्समा छु। र यो टाइम पिरियडमा मैले दुईवटा कम्पनीमा काम गरेँ। नेपाल लाइफमा काम गरेँ, त्यसपछि युनियन लाइफमा काम गरिरहेको छु। अलिकति ब्याकमा सम्झिनु पर्दा 2058 सालमा बिमा अभिकर्ताको रूपमा म छिर्ने मौका पाएँ एउटा कान्तिपुरको विज्ञापन हेरेर। म चाहिँ 12 क्लास के अरे त्यतिखेर अब आइए भन्थ्यो, आइएको सेकेन्ड इयरको इक्जाम दिएर बसेको, रिजल्ट वेटिङमा थिएँ। र त्यो अवस्थामा चाहिँ कान्तिपुरमा बिमा अभिकर्ताको लागि चाहिँ ट्रेनिङ हुँदैछ है भनेर न्युज हेर्न पाइयो र त्यही न्युज पछ्याउँदै म झापादेखि विराटनगरसम्म बिमा अभिकर्ताको ट्रेनिङ लिन पुगेँ। र मैले 58 सालदेखि 65 सालसम्म बिमा अभिकर्ताकै रूपमा काम गरेँ र 65 सालमा आएर फेरि मैले नेपाल लाइफको शाखा प्रमुखको रूपमा जोइन गरेँ र विराटनगर, पोखरा, दाङ हुँदै म फेरि काठमाडौँमा कर्पोरेट मार्केटिङ चिफ भएर आएँ। र कर्पोरेट मार्केटिङ चिफ भएपछि फेरि मैले केही समय जागिरबाट छोडेर फेरि अभिकर्ताकै रूपमा इस्टाब्लिस भएँ र 2074 साल साउनको 1 गतेदेखि युनियन लाइफमा म चाहिँ एज अ मार्केटिङ हेडको रूपमा, नायब महाप्रबन्धकको रूपमा चाहिँ जोइन गरेर कन्टिन्यू गरिरहेको छु।
यो त तपाईँको जागिरको सिलसिलामा को कुरा भयो होइन, तपाईँको अध्ययन र तपाईँको आफ्नो ब्याकग्राउन्ड अलिकति बताइदिनुहोस् न।
मेरो चाहिँ अब जन्म झापाको पुरानो बैगुन्द्रा गाविस वार्ड नम्बर 5 मा मेरो चाहिँ जन्म हो र मैले स्कुलिङ र आइएसम्मको अध्ययन चाहिँ मैले विराटनगरमा गरेँ। त्यसपछि मैले ब्याचलर चाहिँ झापामा गरेँ, त्यसपछि मैले ब्याचलर चाहिँ विराटनगरबाट गरेको। र अभिकर्ताको रूपमा ट्रेनिङ लिइसकेपछि मैले अब अभिकर्ताकै रूपमा काम पनि गर्नुपर्छ र ठुलो सहरमा भयो भने राम्रो व्यवसाय गर्न सकिन्छ भन्ने सोचले झापाबाट विराटनगर पढ्ने पनि र अभिकर्ताको काम पनि सुरु गर्ने सिलसिलामा चाहिँ म विराटनगरबाट आफ्नो करियर सुरु गरेको हो।
हजुर, तपाईँले किन कर्मचारी हुँदै फेरि अभिकर्ता हुँदै फेरि कर्मचारी अभिकर्ता चाहिँ किन गरिरहनु भएको यसरी?
यो चाहिँ एउटै प्लेटफर्ममा हो, कुन रूपमा बसेर काम गर्ने भन्ने मात्रै हो होइन। म कहिले एउटा प्लेटफर्ममा आएँ, कहिले अर्को प्लेटफर्ममा आएँ, तर यो इन्डस्ट्री चाहिँ एउटै थियो। त्यो भएको कारणले मलाई इजी थियो। म अभिकर्ताको रूपमा काम गरिराख्दाखेरि अभिकर्ताहरू फेरि कर्मचारीको रूपमा जुन जान सक्दैनन्, अभिकर्तालाई हेर्ने दृष्टिकोण फरक थियो। त्यो भएको कारणले मैले कर्मचारीको रूपमा पनि एक खालको देखाउनुपर्छ भन्ने मेरो सोच आयो र मेरा अग्रज सरहरूकै कारणले गर्दाखेरि म कर्मचारीको रूपमा पनि इस्टाब्लिस भएँ। पछाडि जब मैले विराटनगर, पोखरा, दाङ पछाडि काठमाडौँ आएँ, काठमाडौँमा आइसकेपछि कर्मचारीको रूपमा मलाई इस्टाब्लिस हुन चाहिँ गाह्रो भयो, फाइनेन्सियल्ली गाह्रो भयो। मेरो तलबले भन्नुपर्दा मेरो तलबले भ्याएन। त्यसपछि चाहिँ मैले फेरि क्विट गरेर अभिकर्ता बनाएको थिएँ र अभिकर्ता बनेपछि मैले एक खालको राम्रै फाइनेन्सियली रिवार्ड पाएँ भन्छु मैले।
हजुर,
र त्यसपछि फेरि मलाई युनियन लाइफले एउटा बिग अपर्च्युनिटी दियो मार्केटिङ हेडको रूपमा एज अ डिजिएम। त्यसपछि फेरि म कर्मचारीकै रूपमा ब्याक भएको छु।
तपाईँले फाइनेन्सियल रूपमा चाहिँ गाह्रो भयो कर्मचारी हुँदा भन्नुभयो होइन, अभिकर्ता हुँदा चाहिँ सजिलो भयो र?
अभिकर्ता चाहिँ एकदमै स्वतन्त्र पेसा, आफूले चाहे जति कमाउन सक्ने पेसा हो होइन। अभिकर्ताले यदि नियमित रूपमा 5 वर्ष यो इन्डस्ट्रीमा कन्ट्रिब्युट गर्यो भने उसले धेरै राम्रो आफ्नो लाइफको फाइनेन्सियली सेटलमेन्ट चयन गर्न सक्छ। तर कर्मचारीले 20 वर्षसम्म जागिर खाँदाखेरि पनि त्यो स्ट्याटस मेन्टेन गरेर हिँड्न चाहिँ गाह्रै अवस्था छ अहिले नेपालको कन्टेक्समा।
फरक के पाउनु भयो त तपाईँलाई अभिकर्ता हुँदाखेरि कुन दृष्टिकोणले हेरिन्थ्यो समाजमा होइन? तपाईँ अब अहिले डिसिओसम्म आइसक्नु भएको छ, अहिले कस्तो पाउनु भएको छ? फरक भिन्नता तपाईँले कसरी छुट्याउनुहुन्छ यसलाई?
मान्छेले अभिकर्ताबाट डिसिओसम्मको यात्रामा अनेक कुरा सोचिरहेका होलान् होइन, तर म अभिकर्ता हुँदाखेरि जुन स्ट्याटसमा थिएँ, जुन मान्छेहरूको मुभमेन्टमा थिएँ, जुन मान्छे साथीहरूको मायामा थियो, त्यही कन्टिन्यू जस्तो लाग्छ। मलाई लाग्छ अहिले अभिकर्ता हुनु र डिसिओ हुनुमा केही फरकै देखिरहेको छुइनँ। खालि मैले पहिला आफू काम गर्थेँ, अहिले धेरै साथीहरूलाई काम लगाउने, काम गराउने वातावरण पाएको छु। पहिला आफू मात्रै फाइनेन्सियली स्ट्रङ हुने सोचेको थिएँ, अहिले 38,000 भन्दा बढी साथीहरूलाई चाहिँ मैले फाइनेन्सियली रूपमा स्ट्रङ बनाउने यात्रामा चाहिँ म होमिएको छु अहिले।
जस्तो तपाईँ पहिला सुरुमा अभिकर्ता हुँदाखेरि कर्मचारीले गर्ने व्यवहार त्यहाँ कस्तो थियो होइन? तपाईँ त अहिले आफै 38,000 त तपाईँकै अभिकर्ता छन्। तपाईँले अब जस्तो तल्लो लेभलबाट आएकोले गर्दा तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ अभिकर्तालाई अहिले?
यस्तो छ, कस्तो छ भने अब मलाई चाहिँ एकदमै इन्सुरेन्सको रुट भनेको यो इन्डस्ट्रीको बिमा अभिकर्ताबाट नै सुरु हुन्छ र उनीहरूले गर्ने व्यवहार र कर्मचारीहरूले गर्ने व्यवहारमा मेरो तर्फबाट त मैले माथिल्लो लेभलको कर्मचारीलाई भन्दा अभिकर्तालाई बढी प्रायोरिटीमा राखेर काम गरिरहेको हुन्छु, किनभने त्यो बेसबाटै म आएको कारणले गर्दाखेरि। कस्तो भने अब मान्छेको ह्युमन नेचर पनि हो होइन, कसले कसरी लिएको छ भन्ने कुरा हो। तर मैले आज म अभिकर्ता हुँदा मात्रै मेरो साथीहरूलाई गर्ने रेस्पेक्ट र म आज डिसिओ भइराख्दा पनि मैले गर्ने रेस्पेक्टमा चाहिँ सायदै उनीहरूले कुनै पनि भिन्नता पाउँदैन होला जस्तो मैले फिल गर्छु। अब यो कुरा मैले भन्ने कुरा त होइन, तर बजारमा त्यो खालको सेन्टिमेन्ट चाहिँ मैले पाएको छु जस्तो मलाई लाग्छ।
जस्तो बिमा समितिको अध्यक्षले यही कार्यक्रममा भन्नुहुन्थ्यो 5-6 लाख जति चाहिँ अप्रत्यक्ष रूपमा बिमा क्षेत्रले रोजगार दिएको छ भन्नुहुन्थ्यो, त्यो भनेको अभिकर्ता पनि होला होइन? त्यसमा तपाईँले चाहिँ अभिकर्तादेखि डिसिओसम्म आएको यो यात्रामा आउँदाखेरि तपाईँले धेरै कुरा सिक्नुभएको छ। सफल अभिकर्ता कसरी हुने, बिमा क्षेत्रमा काम गर्नेहरूलाई अरूलाई पनि कसरी सफल हुन सकिन्छ, त्यो केही टिप्सहरू तपाईँ दिनुहोस् न आज।
बिमा समितिको जुन चेयरम्यानज्यूले भन्नुभयो त्यो एकदमै आधिकारिक हो। लगभग 8 लाख अभिकर्ताले ट्रेनिङ लिएको डाटा देखिन्छ। त्यो मध्ये 4,25,000 भन्दा बढी लाइसेन्स नवीकरण भएको देखिन्छ अहिले एक्टिभली बजारमा। र अभिकर्तामा जोइन गरेको मान्छेलाई पहिला त मान्छे अभिकर्ताको रूपमा आउन चाहिरहेको छैन, किनभने उसले बुझेको छैन, नबुझेको कारणले आउन चाहेको छैन। आइसकेको मान्छेलाई यो इन्डस्ट्रीमा टिकाउन सकेको छैन, टिकाउन नसकेको कारणले ऊ फेरि पलायन भएको छ। हामीले अभिकर्ता बनाउनु मात्रै भन्दा पनि बनाएको अभिकर्तालाई यो इन्डस्ट्रीमा पहिला 6 महिना टिकाउन गाह्रो छ क्या। पहिलो कुरो ल्याउन गाह्रो छ, ल्याइसकेपछि 6 महिना टिकाउन गाह्रो छ। यदि तपाईँले 6 महिना टिकाइसकेपछि यो इन्डस्ट्रीबाट तिमी आउट हो भन्दाखेरि ऊ जाने अवस्थामा छैन। त्यो भएको कारणले अहिलेको मेरो अभियान मलाई के लाग्छ भने म त अर्थ मन्त्रालयले अर्थमन्त्रीज्यूसँग पनि एउटा रिक्वेस्ट गर्छु। मेरो एउटा आफ्नै महाअभियान मैले के भित्रैदेखि सोचेको छु भने कम्तीमा अबको 2 वर्षभित्रमा 1 लाख नेपालीलाई मासिक 1 लाख रुपियाँ कसरी कमाउन सक्ने बनाउन सकिन्छ भन्ने मेरो अहिलेको महाअभियान हो। त्यसमा म अर्थमन्त्रीज्यूसँग पनि कुनै टाइम मिल्यो भने म रिक्वेस्ट गर्छु, टाइम लिएर भेटघाट गरेर कसरी यो इन्डस्ट्रीलाई अगाडि बढाउन सकिन्छ। म प्रधानमन्त्रीज्यूलाई पनि यो कुरा रिक्वेस्ट गर्न चाहन्छु, अर्थ मन्त्रालयबाट बिमा समितिलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु कि कम्तीमा नेपालमा भएका शैक्षिक बेरोजगारीहरूमध्ये 1 लाखजनालाई म जिम्मा लिन्छु कि 2 वर्षभित्रमा उनीहरूले मासिक 1 लाख रुपियाँ कमाउने वातावरण यो इन्डस्ट्रीमा टेकेर गर्न सकुन्। त्यो मेरो अहिलेको भित्री चाहना र इच्छा चाहिँ यो इन्डस्ट्रीमा त्यो छ।
तपाईँले त्यो कसरी सक्नुहुन्छ? त्यो सम्भव छ?
यो मसँग प्लानिङ छ, मसँग योजना छ, मसँग यसको अनुभव छ, म नै यसको प्रुफ लिडर हो यो इन्डस्ट्रीको। एउटा अभिकर्तालाई सक्षम बनाएर उसको जीविकोपार्जन गर्न सक्ने प्लेटफर्ममा पुर्याउने यो इन्डस्ट्रीको एउटा प्रुफ लिडर म पनि हो। त्यो भएकोले म कन्फिडेन्स छु एकदमै रामचन्द्रजी।
हजुर, अहिले बेरोजगारको यति ठुलो समस्या छ, तपाईँले वर्षमा 1 लाखजनालाई रोजगार दिन सकिन्छ भन्नुभयो होइन?
स्योर।
कसरी सकिन्छ? तपाईँको योजना छोटकरीमा बताउनुहोस् ल।
यस्तो छ, अब अहिले हेर्नुहोस्, बिमा समितिको डाटा अनुसार असारमा आएर बिमाको पेनिट्रेसन चाहिँ 27% पुगेको छ। अर्थ मन्त्रालयले यसलाई चाहिँ कभरेज बढाएर 40% पुर्याउने अर्थ मन्त्रालयको योजना छ र यो ग्याप हामीले हेर्ने हो। र अहिले बिमा समितिले जुन दिएको रिपोर्टमा चाहिँ वैदेशिक रोजगारमा जाने बिमितहरूको सहित डाटा चाहिँ 27,000को 27%को हो। तर यदि एक्चुअली ह्युमन भ्यालुको कुरा गर्ने भने यो बिलो 15मा छ, भनेको बजार पुरै खाली छ, बजार पुरै खाली छ। र अहिले यो बजार खाली भएको अवस्थामा हामीले यो 10 वर्ष 15 वर्ष 20 वर्ष इन्डस्ट्रीमा जस्तो लेभलको ग्रोथमा जान चाहे पनि सम्भव छ। असम्भव भन्ने कुरा चाहिँ केही पनि छैन। सम्भव र असम्भव चाहिँ आफूभित्र हो। तपाईँले जे सोच्नुभयो निक्लिने त्यही हो। मान्छे चन्द्रमा जाने सोचेको कारणले आज चन्द्रमाको यात्रा भइसक्यो नि त। यदि चन्द्रमा जाने सोचेका थिएनन् भने आज यात्रा हुन्थ्यो? हुँदैन थियो। त्यो भएको कारणले पहिला सम्भव छ भनेर हामीले सुरु गरौँ। 1 लाख अभिकर्तालाई मासिक 1 लाख रुपियाँको कमाइ गर्न सक्ने प्लेटफर्म यो बनाउन सकिन्छ 2 वर्षभित्रमा। सोचौँ हामी पोजिटिभली, त्यसपछि सम्भव हुने हो।
तपाईँले वर्षमा 1 लाख व्यक्तिलाई रोजगार दिन सक्नुहुन्छ भने होइन, तपाईँले भन्नुभएको थियो प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूले यसमा ध्यान दिनु पर्यो भनिराख्नु भएको थियो, तपाईँलाई चाहिएको सपोर्ट चाहिँ के हो?
यस्तो अहिले कर्पोरेट लाइसेन्सको कुराहरूमा अलिकति ब्यान्ड छ होइन, अलिकति हामीले बृहत रूपमा जानुपर्ने हुन्छ। अब यो बिमा विधेयक पनि सायद चेन्ज हुँदैछ, अहिले त्यही कुरा आइरहेछ होइन। बिमा प्राधिकरण हुने बित्तिकै ब्रोकरको लाइसेन्सको कुराहरू छ। अलिकति सङ्गठनिक रूपमा बजारमा अगाडि बढ्न सक्यो भने अभिकर्ताहरू यो खालको रिजल्ट चाहिँ निकाल्न सकिन्छ। त्यसमा चाहिँ हामीले पहल गर्नुपर्ने हुन्छ।
त्यो रोजगारी चाहिँ कस्तो खालको हुन्छ?
त्यो चाहिँ यस्तो शैक्षिक रोजगारी हो, शैक्षिक रोजगारी हो, शैक्षिक बेरोजगारहरूको लागि चाहिँ अभिकर्ताको बेसकै रोजगारी हो, अभिकर्ताको बेसकै रोजगारी हो। उनीहरूलाई यो इन्डस्ट्रीमा हामीले काम गर्ने वातावरण बनाउने।
खालि तपाईँले के चाहिँ हेर्नु पर्यो भने आज अभिकर्ता बनेको मान्छे भोलि डिसिओ सिओको लागि क्वालिफाइड हुन सक्छ भन्ने प्लेटफर्म मात्रै हामीले तयार गर्न सक्यौँ भने धेरै शैक्षिक बेरोजगारहरू चाहिँ यो इन्डस्ट्रीमा अभिकर्ताको रूपमा भित्रिनुहुन्छ। अहिले यहाँ बजारमा के अप्ठ्यारो छ भने अभिकर्ताको चाहिँ फोन आउँदा पनि क्लाइन्टले फोन नउठाउने एक खालको वातावरण छ। त्यो हामीले क्लाइन्टलाई बुझाउन सकेका छैनौँ क्या। मान्छेले अहिले बिमा बजारमा गर्न जाँदाखेरि बिमा गरिदिनुहोस् भन्नुहुन्छ क्या। बिमा गरिदिनुहोस् र बिमा माग्न जाने होइन नि त। पहिलो प्रायोरिटीमा चाहिँ हामीले बिमा बुझाउन सक्नु पऱ्यो क्या। र बिमा बुझाउने खालको अभिकर्ताहरू जब हामीले प्रोडक्सन गर्छौँ त्यसपछि उहाँहरूको इन्कमको लेभल चाहिँ बढेर जाने हो।
तपाईँलाई यसमा बिमा समितिबाट अथवा सरकारबाट चाहिएको सपोर्ट 1 2 3 गरेर भन्नुहोस्।
यस्तो छ, पहिलो कुरा त साङ्गठनिक रूपमा लाइसेन्स लिने प्रक्रिया, ब्रोकरको लाइसेन्सको प्रक्रियाहरू र अलिक विस्तृत खालको जनचेतनामूलक कार्यक्रमहरू सरकारको तर्फबाट भएर दूर दराजका जनतासम्म पुगेर यदि बिमाको चेतनाको कुराहरूलाई मात्रै विस्तार गर्न सकियो भने र यो भएको अहिलेको 27%को पेनिट्रेसनलाई 40% मात्रै पुर्याउने हो भने 1 लाख युवाले चाहिँ मासिक 1 लाख रुपियाँ कमाउन सक्छन्।
हजुर, अहिले भइरहेका अभिकर्ताहरू नै सक्रिय रूपमा काम गरिरहेको छैनन्। यी अहिले भइरहेकालाई सक्रिय बनाउन सके पनि त हुन्छ नि, त्यही नसकेको स्थितिमा
यस्तो छ, अहिले भइरहेका ठिक भन्नुभयो तपाईँले, सक्रिय छैनन्। अब 8 लाख लाइसेन्स लिएकामा लगभग 4 लाख जति पलायन छन् बजारमा। मैले अघि सुरुमै भने पहिलो कुरो अभिकर्ताको लागि ल्याउन गाह्रो छ, ल्याइसकेको साथीहरूलाई 6 महिना टिकाउन गाह्रो छ, त्यो भएको कारणले अप्ठ्यारो भइरहेछ। जब साङ्गठनिक रूपमा लाइसेन्सहरू वितरण हुन्छ, ब्रोकरको लाइसेन्सहरू, संस्थागत अभिकर्ताको लाइसेन्सहरू जब इस्यु हुन्छ, त्यसपछि चाहिँ ती संस्थाहरूले पनि कम्पनीहरूलाई चाहिँ सपोर्ट गर्छन्। त्यसपछि चाहिँ यो बजारमा काम गर्न सहज हुन्छ, किनभने कम्पनी एक्लैले पनि यो काम गर्न सक्दैन, अभिकर्ता इन्डिभिजुअली रूपमा मात्रै पनि यो काम गर्न चाहिँ सम्भव छैन। साङ्गठनिक रूपमा भयो भने सबै कुराहरू चाहिँ सम्भव हुने देखिन्छ। त्यो भएको कारणले मलाई त्यो खालको प्लेटफर्म चाहिँ यदि भयो भने भोलिको बजार चाहिँ नेपालको इन्सुरेन्स बजार चाहिँ धेरै राम्रो हुने अवस्थामा मैले देखिरहेको छु। किनभने यहाँ बिमा गर्न सक्ने भन्दा पनि बिमा गर्ने सोच ल्याउन चाहिँ पहिला जरुरी छ क्या। मान्छेले बिमा गर्न सक्छ कि सक्दैन भनेर हामीले सोच्ने भन्दा पनि मान्छेलाई कसरी बिमा गर्न सक्ने बनाउन सकिन्छ भन्ने सोचियो भने बिमाको बजार बढ्ने हो।
अभिकर्ताहरू अहिले टिक्न नसक्नुको कारण चाहिँ के हो? कम्पनीले सपोर्ट नगरेर हो?
कम्पनीको एकदमै सपोर्ट छ। आज जति पनि नेपालका लाइफ इन्सुरेन्स कम्पनीहरू छन् प्रत्येक कम्पनीले सपोर्ट गरेका छन्, तर बजारमा त्यो खालको लिटरेसी, त्यो खालको लिडरसिप ट्रेनिङ नभएको कारणले गर्दाखेरि उनीहरूको चाहिँ मनोबल गिरिरहेको छ क्या। कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा रुममा चाबी लगाएको छ र तपाईँलाई 100वटा चाबीको झुप्पा दियो, तालाको झुप्पा दियो भने तपाईँ कुन चाबीले त्यो खोल्नुहुन्छ थाहा हुन्न नि त। भनेको 100 पल्टसम्म तपाईँले ट्राई गर्नुपर्ने हुन्छ, तर खुल्न चाहिँ एकपल्ट खुल्छ। तर पहिला आउँदै गरेको अभिज्ञता के हुन्छ भने एकजनासँग जान्छ, दुईजनासँग जान्छ, तिनजनासँग जाँदा पनि नहुने बित्तिकै त्यो चाहिँ इन्डस्ट्रीबाट पलायन हुने हो। त्यसलाई रोक्नको लागि 6 महिनासम्म चाहिँ उहाँहरूलाई फलोअप गरिराख्नुपर्ने हुन्छ। यदि उहाँहरूलाई 6 महिनासम्म फलोअप गरेर उहाँलाई यदि फल खाने अवस्थासम्म हामीले पुर्याउन सक्यौँ भने उहाँले फलको जब टेस्ट पाउनुहुन्छ नि त्यसपछि उहाँले इन्डस्ट्री छोड्नुहुन्न।
अभिकर्तालाई पनि त सेवा सुविधा बढी भयो, गाडी सुविधादेखि लिएर सुविधाहरू बढी भइरहेको छ भन्ने कुरा आइरहेको छ। नन लाइफ इन्सुरेन्समा त अभिकर्तै चाहिँदैन अझ भन्ने कुरा नै आइरहेको छ।
यस्तो छ, यस्तो सुविधा त बढी भएको मैले फिल गरेको छुइनँ, किनभने सुविधा त जहिले पनि अपुगै हुन्छ।
यो चाहिँ के हो तपाईँले हेर्दा?
कर्मचारीलाई तलब अपुग भइरहेछ, व्यापारीलाई व्यापारको कमाइ अपुग भइरहेछ भनेको अभिकर्ताको त्यो कमाइ चाहिँ पर्याप्त छैन। गाडी भनेको उसले लोनमा चढ्ने हो। तपाईँ भनेको जो कोही व्यक्ति पनि लोन लिएर भोलि ब्याङ्कबाट गाडी चढ्न सक्छ होइन, उहाँहरूले पनि त्यसरी कम्पनीहरूले गिफ्टमा दिने होइन। र कमाइको लेभल त बिमा समितिको गाइडलाइन छ, खर्चको सबै गाइडलाइनहरू छ, धेर त छैन, जे होस् दाल भात खान पुग्ने व्यवस्था चाहिँ अभिकर्ताहरूले गर्नुभएको छ।
बिमाको दायरा 27% त तपाईँले अघि नै भन्नुभयो होइन, 40% पुर्याउने लक्ष्यको कुरा पनि आयो। यो चाहिँ कम्पनीहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने हो कि अभिकर्ताले महत्त्वपूर्ण भूमिका खेल्ने हो यसमा चाहिँ?
यो चाहिँ जोइन्टली जाने हो, कम्पनीले मात्रै पनि खेलेर सम्भव छैन, अभिकर्ताले मात्रै पनि खेलेर सम्भव छैन, यो चाहिँ जोइन्टली जाने हो। किनभने दुवैजना होइन, ताली त एक हातले बज्दैन नि त, दुई हातले बजाउनु पर्यो। दुई हातले ताली बजाउनको लागि त अभिकर्ता भनेको बिमा के अरे जीवन बिमाका सबैभन्दा मेन पार्ट हो, अभिन्न अङ्ग हो, मेरुदण्ड हो। भनेको उनीहरू बिना त लाइफ इन्सुरेन्स सम्भवै छैन। भनेको अब उनीहरूलाई यो बजारमा हिँडाइराख्नको लागि, टिकाइराख्नको लागि कम्पनीहरूले पनि आफ्नो रोल त प्ले गरि नै हाल्छ। किनभने 2 अरब रुपियाँ इन्भेस्टमेन्ट गरेर इन्भेस्टरहरूले यदि कम्पनी खोल्नु भएको छ भने उहाँहरूले पनि त्यो लेभलको त सोच्नु भएको छ। त्यही भएर अभिकर्ता र कम्पनी बिचको तालमेलले नै यो इन्डस्ट्री अगाडि बढ्ने हो।
जस्तो अहिले कस्तो छ भने बिमा गर्दाखेरि चाहिँ डबल पैसा पाइन्छ भनेर मात्रै बढी गरिराखेको हुन्छ होइन। म आफैले गरेको बिमा पनि पहिला सुरुमा डबल पैसा हुन्छ भनेर अभिकर्ताले ढिपी लगाएको भरमा मैले पनि गरेँ त्यसै गरी होइन। यो अहिले चाहिँ गर्ने चलनै त्यसरी छ। यो चाहिँ खासमा कसरी हो? बिमाको चाहिँ डबल हुन्छ भनेर गर्ने हो कि?
यो गलत प्र्याक्टिस हो। बिमामा डबल हुँदैन। बिमा भनेको सेक्युरिटी हो, यो इन्भेस्टमेन्ट होइन।
यो चाहिँ सेक्युरिटी प्लस फोर्स सेभिङ हो। यसमा चाहिँ बोनसको टाइप हुन्छ। कुन कम्पनीले कुन वर्षमा कुन लेभलको बोनस आर्जन गर्यो त्यो बोनस चाहिँ जोड्दै जाने हो। किनभने डबलको कन्सेप्ट छैन, किनभने कति वर्षमा डबल भन्ने, 25 वर्षमा डबल भन्ने कि 20 वर्षमा डबल भन्ने कि 15 वर्षमा डबल भन्ने कि 10 वर्षमा डबल भन्ने, डबलको कुनै पनि कन्सेप्ट छैन। बिमामा के छ भने तपाईँले जतिको बिमा गर्नुभयो त्यसलाई हामी समेसोड भन्छौँ र लास्टमा क्लाइन्टले म्याचुरिटीमा पाउने भनेको समेसोडमा बोनस जोडेर पाउने हो र बोनस चाहिँ इच इयरको जोडिँदै जान्छ र जोड्दाखेरि जति रकम हुन्छ, यदि डबल पुग्यो भने डबल भयो, डबल पुगेन भने डबलभन्दा कम भयो।
डबल नपुग्ने सम्भावना नि हुन्छ।
डबल यदि 5 वर्षको टर्ममा तपाईँले बोनस गर्नुभएको छ भने कसरी डबल हुन्छ र? सम्भवै छैन। यदि तपाईँले 1 लाख रुपियाँको बिमा गर्नुभएको छ भने 5 वर्ष पछाडि तपाईँले पाउने समेसोड 1 लाख रुपियाँ हो। यदि अहिले 60 रुपियाँकै बोनसको जुन कम्पनीहरूको एउटा एभरेज बोनस 60 रुपियाँ क्यालकुलेसन गर्नु, 1 लाखको बिमा गर्ने मान्छेले वर्षको 6,000 रुपियाँ पैसा बोनस पाउने भयो भनेको 6 पञ्चे 30,000 रुपियाँ तपाईँलाई बोनस आउँछ भनेको 1 लाखको बिमा गर्ने मान्छेले 1,30,000 रुपियाँ पैसा पायो। त्यही बिमा तपाईँले 10 वर्षको टर्ममा गर्नु भने तपाईँको साउ समेसोड भनेको 1 लाख रुपियाँ भयो, 6,000को दरले बोनस भयो भने 1,60,000 रुपियाँ भयो। त्यही बिमा तपाईँले 15 वर्षको टर्ममा गर्नु भने 1 लाख रुपियाँ तपाईँको समेसोड भयो, 15 छक्का 90,000 रुपियाँ बोनस भयो भनेको 1,90,000 रुपियाँ पाउनुभयो। त्यही बिमा 20 वर्षको टर्ममा गर्नु भने त डबलभन्दा बढी भयो नि अहिलेको ट्रेन्डमा।
अब बिमा गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिने, कसरी गर्ने त? सबै कुरा त सबैलाई थाहा हुँदैन, कम्पनी कसरी छान्ने होइन, यो सबै कुरा चाहिँ कसरी हेरेर गर्ने त?
अहिलेको नेपालको बिमा बजार भनेको बुझेर बिमा गर्नेको सङ्ख्या एकदमै कम छ, पुस सेलिङमै गएको छ। यो नेपालमा मात्रै होइन, इन्डिया र वेस्टर्न कन्ट्रीहरूमा पनि यही नै हो, पुस सेलिङै हो बिमा भनेको। अभिकर्ताहरू जान्छन्, आफ्नो कुराहरू राख्छन्, त्यसपछि पुस सेलिङबाटै आउँछ। बिमा कम्पेयर गरेर बुझ्ने यदि लेभलको यो नेपालको मार्केट हुने भने आजको यो मार्केट 60% एबभ हुन्थ्यो कभरेज, किनभने त्यो लेभलमा पुगिसकेको छैन। म 2058 सालमा यो इन्डस्ट्रीमा छिर्दाखेरि बिमाको पेनिट्रेसन भनेको 2% थियो, आज 27% हुँदाखेरि म खुसी छु क्या। तर 27%मै बजार खुसी हुनुपर्ने अवस्था होइन, अझै खाली छ। र यो 40% जुन अर्थमन्त्रीज्यूले भन्नुभएको छ यो पुर्याउनको लागि सबैको सपोर्ट, बिमा समिति, कम्पनीहरूको सबैको अभिकर्ताहरूको सामूहिक रूपमा सपोर्ट भयो भने एकदमै एकदमै भिजन राखेर हाम्रो जुन अर्थमन्त्रीज्यूले बोल्नु भएको छ यो चाहिँ सम्भव देख्छु मैले।
बिमा कम्पनीहरू पनि त प्रायः जसो सहर केन्द्रित छन्, तपाईँहरूकै हेर्ने हो भने बढी जस्तो तपाईँहरूको शाखा सहरमै मात्रै छ, दूर दराजसम्म ग्रामीण क्षेत्रमा तपाईँहरू नै पुग्नु भएको छैन, त्यो त कसरी सम्भव छ त?
यस्तो छ, शाखा अभियसली सहर केन्द्रितै हुन्छन्, तर दूर दराजमा पनि बिमा कम्पनीहरूको उपस्थिति छ। इभन म अहिले युनियन लाइफमा छु, युनियन लाइफको उपस्थिति दूर दराजमा छ। हामी 77 जिल्लामै मध्ये 76 जिल्लामा पुगिसकेका छौँ। इभन सबै कम्पनीहरू, पुरानो कम्पनीहरू अलमोस्ट छ। अब कस्तो भने काठमाडौँको बेसको पपुलेसन र दार्चुलाको पपुलेसन त मिल्दैन नि। हामीले दार्चुलामा दुईवटा ब्रान्च खोल्ने भन्ने त कुरा आउँदैन नि त। यदि दुईवटा ब्रान्च, 5वटा ब्रान्च, 10वटा ब्रान्च खोलिन्छ भने काठमाडौँ बेसमा खोलिन्छ, पोखरामा खोलिएला, नारायणघाटमा खोलिएला, विराटनगरमा खोलिएला, भनेको सिटीमै जहाँ पपुलेसन छ त्यहाँ ब्रान्च बढी हुन्छ। तर कभरेजको हिसाबले हेर्ने भने प्रत्येक इन्सुरेन्स कम्पनीहरूको ब्रान्चको सञ्जाल चाहिँ धेरै राम्रो छ अहिलेको सिनारीमा।
बिमा कम्पनीहरू पनि यति धेरै छन् होइन, यहाँ अहिलेको स्थितिमा यति धेरै बिमा कम्पनीको आवश्यकता छ?
अहिलेको टाइममा आवश्यकता छ, तर यही आवश्यकता जहिलेको लागि नहुन सक्छ। अहिले जुन बजार खाली भएको अवस्थामा सबै कम्पनीहरू स्मुथली जान सक्ने अवस्था छ, तर 20 वर्ष पछाडि के हुन्छ म अहिले भन्न सक्दिनँ।
जस्तो अभिकर्ताकै कुरा गर्ने हो भने पनि अभिकर्ताहरूले चाहिँ कति ढाँटेर बिमा गरिराखेका हुन्छन् होइन, त्यसरी गर्न पाइन्छ। बढी जस्तो त डबल डबल, तपाईँले अघि डबलको कुरा त अघि पनि भयो होइन, अभिकर्ताहरूले चाहिँ बढी ढाँटेरै गरिराखेका छन् भन्ने सुनिन्छ, त्यस्तो गर्छन्।
यस्तो यो अभिकर्ताको पेसा कस्तो हो भने प्रोफेसनल पेसा हो क्या, यो जेनेरेसन टु जेनेरेसन जान सक्छ। भनेको यदि तपाईँले राम्रो अभिकर्ताले राम्रो काम गरेको छ भने, यदि राम्रो सर्भिस दिएको छ भने त्यही क्लाइन्टबाट उसले दोस्रो, तेस्रो, चौथो बिमा पाइरहेको हुन्छ। तर ढाँटेर गरेको बिमा चाहिँ लङ टर्म हुँदैन पनि, त्यो सरेन्डर हुने सम्भावना त्यत्तिकै हुन्छ र त्यो क्लाइन्टबाट त्यो अभिकर्ताले अर्को बिमा पाउने चान्स पनि कम हुन्छ। त्यस्तो फ्रड सुनिन्छ, कहिलेकाहीँ आइपुगेको हुन्छ, कम्पनीमा पनि आइपुगेको हुन्छ, हामीसँगै पनि आइपुगेको हुन्छ र हामीले क्लाइन्टलाई बुझाएर उहाँहरूलाई चाहिँ कन्टिन्यू गर्नतिर चाहिँ लगाइरहेको हुन्छौँ। त्यो अलिकति फाटाफुट्टा आइरहेको हुन्छ।
बिमा कम्पनीहरूले नै दाबी भुक्तानी गर्दाखेरि सकेसम्म ढिला गरिदिने होइन, समयमा काम नगरिदिने, यस्तो पनि त गर्छन् नि कम्पनीहरूले पनि। बिमा समितिमै हेर्ने भने कति उजुरी परिरहेको हुन्छ, कतिलाई त थाहा पनि हुँदैन बिमा समितिमा उजुरी गर्नुपर्छ भनेर। कम्पनीहरूले नि यसमा चाहिँ सहज बनाउनुपर्छ नि होइन?
यस्तो छ, दुईवटा पार्ट छ। अब लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स छ होइन। नन लाइफतिर म अहिले जान्न। लाइफ इन्सुरेन्समा क्लेमको पाटो त्यति असजिलो जस्तो मैले महसुस गरेको छैन, किनभने लाइफमा कि म्याचुरिटीमा पैसा फिर्ता पाउने कि मृत्यु हुँदाखेरि मृत्यु दाबी भुक्तानी हुने, त्यो कुराहरू छ होइन। र बिमा कम्पनीले यति चाँडो हेर्नुहोस् है, म मेरो कम्पनीको कुरा गर्दैन, इन्डस्ट्रीको कुरा गरिरहेको छु। यति चाँडो क्लेम दिनको लागि कम्पनीहरू आतुर छन् कि जुन कारणले गर्दाखेरि त्यो एरियामा उसको राम्रो बिजनेस होस्। मैले एउटा उदाहरण के दिन चाहन्छु भने तपाईँको ब्याङ्क एकाउन्ट छ, तपाईँको खातामा पैसा छ, तर तपाईँसँग चेक छैन, एटिएम कार्ड छैन, केही पनि छैन, तपाईँलाई पैसा चाहियो, निकाल्न त गाह्रो छ नि त, प्रोसेसमा जानु पऱ्यो नि त। कि तपाईँ काउन्टरमा गएर काउन्टर चेक लिनु पऱ्यो, कि चेक लिएर गएर विथड्र गर्नु पऱ्यो, कि एटिएम कार्डहरू प्रयोग गर्नु पऱ्यो, पैसा निकाल्न सकिन्छ। मेरो खातामा पैसा छ भनेर जाँदैमा त ब्याङ्कले विथड्र गर्न सक्दैन। यदि चेक तपाईँले काट्नु पऱ्यो, सही मिलेन भने पनि त फेरि पैसा त दिँदैन। भनेको इन्सुरेन्स कम्पनीसँग लिने पैसाको पनि प्रोसेस छ। यदि म्याचुरिटी हो भने म्याचुरिटीको प्रोसेस छ, यदि क्लेम हो भने क्लेमको प्रोसेस छ। यदि सम्पूर्ण डकुमेन्ट आएको 24 घन्टामा इन्सुरेन्स कम्पनीहरूले क्लेम दिन सक्ने अवस्थामा नेपालका कम्पनी छन्।
अहिले त्यसरी कम्पनीहरूले दिइराखेका छन्।
म यो इन्डस्ट्रीमा 19 वर्ष बिताइसकेँ होइन, म दुईवटा कम्पनीमा बिताइसकेँ। मलाई लाग्छ यो दुईवटा कम्पनीमा मात्रै होइन, नेपालका सबै लाइफ इन्सुरेन्स कम्पनी त्यो कुरामा चाहिँ धेरै उदार जस्तो मैले पाउँछु। क्लेम रोक्नुपर्छ, क्लेम दिनु हुँदैन भन्ने मनस्थितिमा मलाई लाग्छ कुनै पनि कम्पनी छैन होला।
बिमाप्रतिको नागरिकको बुझाइ अहिलेको अवस्थामा कस्तो छ?
पहिलाको तुलना जब म 2058 सालमा यो इन्डस्ट्रीमा छिर्दाखेरि बिमा के हो पहिला बुझाउनु पर्ने हुन्थ्यो। म मेरो पहिलो क्लाइन्टलाई सम्झिन चाहन्छु, उहाँले बिमा, मेरो इकोनोमिक्स टिचर हुनुहुन्थ्यो होइन, मैले बिमा गर्न उहाँलाई प्रपोज गरेँ। उहाँले यो बिमा कम्पनी भाग्यो भने यो पैसा तिमी तिर्छौ भन्नुभएको थियो क्या। किनभने उहाँले त्यो भन्नुको कारण बिमा कम्पनीलाई नबुझेर हो नि त, किनभने त्यो टाइममा सहकारीहरू फाइनेन्सहरू भागिरहेको थिए, त्यस्तै पो हो कि भनेर उहाँले त्यो कुरा मलाई गर्नुभयो। जब 15 वर्ष पछाडि उहाँले त्यही बिमा उहाँको म्याचुरिटी भएर लिएर जानुभयो नि, त्यतिखेर मेरो बिमा सानो भएछ नि कोषराज, त्यतिखेर मेरो बिमा अलिकति ठुलो गराइदिएछ भने अहिले मैले धेरै रिटर्न पाउने रहेछु भनेर उहाँले नै भन्नुभयो। र त्यसपछि उहाँले नेक्स्ट बिमा फेरि किन्नु भएको छ क्या।
अहिले विश्वभर यो महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण अहिले सबै क्षेत्रमा प्रभाव परिरहेको छ यसको, होइन? यो अवस्थामा कम्पनीहरूले कसरी काम गर्नुपर्छ, कम्पनीहरूको अवस्था के छ?
यस्तो छ, अब कोभिडको असर विश्वभरि नै देखिएको छ होइन, त्यसको असर नेपालमा पनि छ होइन, even life insurance, non life insurance सबै इन्डस्ट्रीलाई नै परेको छ। अब यसमा पनि हेर्नुहोस् है, सेक्युरिटी त सबैले अपनाउनै पर्यो नि। कोभिड छ ठिक छ, तर कोभिड छ भने त झन् हामीले बढी सुरक्षा अपनाउनु पर्यो। यदि मलाई कोभिड भयो भने, मलाई के भवितव्य पर्यो भने मेरो परिवारको फाइनेन्सियली सेक्युरिटी कसले गर्छ त? मेरो परिवारमा कमाउने म मात्रै हो। मान्नुहोस् मेरो अहिले 1 लाख रुपियाँ मासिक खर्च छ, दुईवटा बच्चाको फी, बुवा आमा सबै हामी घरमा बसेका छौँ, मासिक 1 लाख रुपियाँ मेरो खर्च छ। मैले 1 लाख रुपियाँ पैसा महिनै पछि मेरो बुवासँग पुर्याएको छु, त्यसपछि बुवाले सारा व्यवस्थापन गर्नुभएको छ। म 15 दिनको लागि कतै बाहिर जानु पर्यो भने मैले 10-20 हजार रुपियाँ पैसा एक्स्ट्रा छोडेर जान्छु, किनभने बच्चा बच्ची छन्, के पर्छ पर्छ भनेर। म बाहिर गएको मान्छे फर्केर आउने मेरो ग्यारेन्टी कार्ड छ र? छैन। त्यो भएको कारणले मैले मेरो मानवीय भ्यालु सँग चाहिँ के टाइप गर्नु पर्यो भने म नहुँदाखेरि मेरो परिवारलाई आर्थिक रूपमा पर्ने क्षतिको चाहिँ न्यूनीकरण मैले गर्न सक्छु नि त। भनेको म हुँदाखेरि मैले बचत गरिरहेको छु, मेरो रिटायर लाइफमा राम्रो पैसा आउँछ। यदि म केही भवितव्य परिहाल्यो भने पनि मेरो परिवारलाई मासिक रूपमा 1 लाख रुपियाँ आउने वातावरणको मैले बिमा गर्न सकेँ भने मेरो ह्युमन भ्यालु अनुसारको बिमा भयो। त्यसरी चाहिँ हामीले बजारमा एवारनेस फैलाउँदै गयौँ भने नेपाली बजार चाहिँ निकै म्याच्योर छिटै छोटै समयमा हुन सक्छ जस्तो मलाई लाग्छ।
जस्तो पहिलाको स्थितिमा बजार थियो, त्यो स्थितिभन्दा त अहिले कमी आएको छ, होइन? त्यो पहिलाको स्थितिभन्दा अझ राम्रो भएर जान सक्छ यही अवस्थामा पनि?
यस्तो छ, पहिलाको स्थितिमा अलिक ठुलो साइजको बिमा थियो होला, तर नम्बर अफ इन्सुरेन्सको साइज चाहिँ अहिले बढेको छ कोभिडको टाइममा। नर्मल्ली इन्डस्ट्रीको बिमालेख सङ्ख्याको हिसाबले कुरा गर्ने भने कोभिडको टाइममा बढेको छ होला, प्रिमियमको साइज घटेको होला, तर नम्बर अफ क्लाइन्टको साइज चाहिँ बढेको छ। किन नम्बर अफ साइज बढ्नु भनेको भोलिको लागि राम्रो इन्डिकेटर हो क्या। भनेको धेरैलाई हामीले बिमाको एवारनेस चेतना त पुर्यायौँ नि। यदि उहाँको अवस्था सहज भएको ठाउँ अवस्थामा उहाँले नेक्स्ट इन्सुरेन्स फेरि किन्नुहुन्छ यो इन्डस्ट्रीमा। त्यो भएको कारणले अहिले हामी छिर्न सक्नु नै, घर घरमा छिर्न सक्नु चाहिँ यो कोभिडको टाइममा ग्रिन सिग्नल हो, यो इन्सुरेन्स इन्डस्ट्री बढ्ने ग्रिन सिग्नल हो।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद रामचन्द्रजी, तपाईँले मेरो फर्स्ट इन्टरभ्यू लिएर जुन मलाई यति बोल्ने कुरा राख्ने टिभी टुडेमा मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you, नमस्कार।
हस्, आदरणीय दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसमा आज हामीले युनियन लाइफका डेपुटी सिइओ कोषराज सुवेदीसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।